नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सिरामा घट्यो निकै दुखद घटना। एकै ठाउँमा एकै घरका 3 बालबालिकाको निधन, पुरै गाउँ नै शोकमा डुब्यो। घटना यस्तो रहेको छ। गणेश नेपाली आत्मदाह प्रकरण, महानगर प्रहरी बलका कर्मचारीलाई निलम्बन गरिने। गणेश नेपाली मृत्यु प्रकरण सरकार र पीडित परिवारबीच 9 बुँदे सहमति के के भयो यसबारे सब जानकारी। विद्यार्थी बेपत्ता 2 महिनापछि समुद्रमा भेटियो सब घटना यस्तो रहेको छ। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिच्याउने दलाल लामाको जन्म जयन्ती मनाउन अनुमति दिए। दुर्गा परसाई सेती नदी किनारमा एकजना महिला मृतक अवस्थामा फेला। मानसिक स्वास्थ्य सम्बन्धी अभियान देशव्यापी चलाउने यस्तो छ योजना। विद्युत प्राधिकरणको अक्षमताले 1000 मेगावाटबाट बढी बिजुली खेर। कास्कीको किर्मङ खोलामा बाढी, पुल बगायो, 40 घर प्रभावित र कारागारबाट फरार कैदीबन्दी पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनालाई लिएर नेपाल सरकार स्थानीय तहसहित र पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सहमति अनुसार घटनाको सत्य तथ्य र निष्पक्ष छानबिनका लागि पूर्व न्यायाधीशहरूको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गरिनेछ। उक्त समितिले गठन भएको 7 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने उल्लेख गरिएको छ। सहमतिमा छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषयमा आवश्यक निर्णय प्रक्रिया अघि बढाउने पनि उल्लेख गरिएको छ। साथै घटनाका दिन फिल्डमा खटिएका काठमाडौँ महानगर प्रहरीका कर्मचारीलाई हालका लागि निलम्बन गरी छानबिन प्रतिवेदन अनुसार थप कारबाही गरिने सहमति भएको छ। पीडित परिवारलाई राहत स्वरूप मृतककी श्रीमतीलाई योग्यता र क्षमताको आधारमा काठमाडौँ महानगरपालिकामा रोजगारी उपलब्ध गराइनेछ। छोरीको उच्च शिक्षा सम्बन्धी सम्पूर्ण खर्च व्यवस्थापन गरिने तथा आगामी कार्यकालका बैठकबाट उचित राहत रकम उपलब्ध गराइने सहमतिमा उल्लेख गरिएको छ। यसैगरी अन्तिम संस्कारको सम्पूर्ण व्यवस्थापन, आफन्तको यातायात तथा काठमाडौँ बसाई खर्च सब बुझ्ने र पोस्टमार्टम लगायत कानुनी प्रक्रिया सहज बनाउने तथा परिवारका एक घरका सदस्यको स्वास्थ्य बिमाको व्यवस्था गर्ने विषयमा पनि सरकार र महानगरले जिम्मेवारी लिने सहमति भएको छ। त्यस्तै दर्शकबिन, महोत्तरीको जलेश्वर कारागारबाट फरार रहेका डाका मुद्दाका एक बन्दीलाई सर्लाही प्रहरीले पक्राउ गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका 38 वर्षीय विजेन्द्र कुमार पासवानलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार इलाका प्रहरी कार्यालय नवलपुरबाट खटिएको प्रहरी टोलीले योग्य सूचनाको आधारमा पासवानलाई शुक्रबार बिहान करिब 7:30 बजे पक्राउ गरेको हो। उनलाई लालबन्दी नगरपालिका वडा नम्बर 2 जुटपानीबाट पुनर्वास जाने भित्री सडक खण्डबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका पासवान लालबन्दी नगरपालिका 2 पुनवास टोलका बासिन्दा हुन्। डाका मुद्दामा जलेश्वर कारागार महोत्तरीमा कैद भुक्तान गरिरहेका पासवान विगतको आन्दोलनको क्रममा कारागारबाट फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक डीएसपी वेद प्रसाद गौतमका अनुसार पक्राउ परेका पासवानलाई थप अनुसन्धान तथा कारबाहीको लागि हाल इलाका प्रहरी कार्यालय लालबन्दीमा राखिएर अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, डोटीको दिपालय सिलगढी नगरपालिका 2 सुनारटोल ठगुली सुनार मृतक अवस्थामा भेटिएकी छन्। जिल्ला प्रहरी कार्यालय डोटीले दिएको जानकारी अनुसार आइतबार दिउँसो करिब 4:15 बजेको समयमा सेती नदीको किनारमा उनी मृतक अवस्थामा भेटिएकी थिइन्। दिपालय सिलगढी नगरपालिका 3 स्थित जिल्ला आयुर्वेद अस्पताल नजिकै सेती नदी किनारमा शव देखेपछि सो वडाका अध्यक्ष नारायण सिंह साउदले प्रहरीलाई जानकारी गराएका थिए। सूचना पाएपछि प्रहरी नायक निरीक्षक डम्बर कठायतको नेतृत्वमा 6 जनाको टोली घटनास्थलमा पुग्दा नदी किनारमा पानीमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। प्रहरीका अनुसार करिब 70 वर्षीय ठगुलीको भएको बुझिएको छ। घटनाको विषयमा थप केही खुलेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरणको अक्षमता कारण मुलुकमा उत्पादित 1000 मेगावाटभन्दा बढी विद्युत खेर गइरहेको छ। प्राधिकरणले प्रसारण पूर्वाधार अभाव तथा खपतभन्दा बढी उत्पादन भइरहेको भन्दै 1000 मेगावाटबाट बढी विद्युत आयोजनाहरूबाट नकिनेको हो। नेपालमा जलविद्युत जटित क्षमता बढ्दै गए पनि उत्पादित विद्युतको उचित व्यवस्थापन हुन नसक्दा बर्खायाममा निजी क्षेत्रका प्रवर्धकहरूले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। अहिले उत्पादन हुन सक्ने सबै विद्युतीय प्रणालीमा जोड्न नसक्ने भए पनि विद्युत प्राधिकरण आफै र आफ्ना सब्सिडियरी कम्पनीले उत्पादन गरेको विद्युतलाई प्राथमिकता दिएर लिने गरेको छ। निजी क्षेत्रका उत्पादनहरूको विद्युत खपतका आधारमा मात्रै उत्पादन गर्न भन्ने गरेको छ। प्राधिकरणले प्रसारण लाइन तयार नभएको, सब स्टेसन क्षमता नपुगेको, ग्रिडमा समस्या आएको तथा मागभन्दा बढी विद्युत उत्पादन भएको भन्दै निजी क्षेत्रका जलविद्युत आयोजनाहरूलाई उत्पादन घटाउन निर्देशन दिन थालेको हो। प्राधिकरणले कन्टिजेन्सीमा रहेका जलविद्युत आयोजनाहरूलाई आवश्यकता अनुसार उत्पादन घटाउन निर्देशन दिन थालेको ऊर्जा उत्पादकहरूले बताएका छन्। प्राधिकरणले प्रसारण लाइन वा सब स्टेसन प्रभावका कारण पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिने आयोजकहरूलाई कन्टिजेन्सी आपतकालीनमा राख्ने गरेको छ। बिजुली खपत कम, उत्पादन बढी हुने तथा प्रसारण लाइन र सब स्टेसन क्षमता नपुग्ने भएकाले वर्षेनी वर्षायाममा प्राधिकरणले आपतकालीन अवस्था भन्दै आयोजकहरूलाई उत्पादन घटाउन निर्देशन दिने गरेको छ। त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिच्याउने वर्तमान व्यवस्थाले विदेशीको इसारामा दलाई लामाको जन्म जयन्ती मनाउन भने अनुमति दिएको भन्दै कडा आलोचना गरेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले सरकार र वर्तमान राजनीतिक प्रणालीले राष्ट्रियतालाई कमजोर बनाइएको आरोप लगाएका हुन्। उनले देश निर्माण गर्ने, राष्ट्र निर्माणलाई अपमान गर्ने तर विदेशी शरणार्थी र बाह्र पत्रकारहरूलाई पक्ष दिने सरकारी नीतिले मुलुकको अस्मिता खतरामा परेको टिप्पणी गरेका हुन्। नेपाल राष्ट्र बनाउने राजा पृथ्वीनारायण शाहको फोटोमा थुक्ने र झन्डा जलाउनेहरूलाई कारबाही हुँदैन, तर राष्ट्रिय पहिचानको कुरा गर्नेलाई दबाउन खोजिन्छ, प्रसाईले भने। काठमाडौँमा दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिने यो सरकारले आफ्नै देशका सुकुम्बासी र गरिबलाई भने उठीबास लगाइएको छ। प्रसाईले काठमाडौँका विभिन्न स्थानमा तिब्बती र रोहिङ्ग्या शरणार्थीले आश्रय पाइरहेको तर नेपाली नागरिकहरू भने आफ्नै भूमिमा सुकुम्बासी भएर खोलाका किनारबाट लखेटिनु परेको भन्दै आक्रोश व्यक्त गरे। उनले भने, हाम्रो देशमा विदेशीको शरण पाउने तर नेपालीले चाहिँ खोलाको डिलमा पनि बास नपाउने कस्तो विडम्बना हो। पत्रकार सम्मेलनमा उनले ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याज र ट्राफिक जरिवानाका नाममा भइरहेको असुलीले सर्वसाधारणहरूको बाँच्ने अधिकार खोसिएको बताएका छन्। हालै ट्राफिक जरिवाना तिर्न नसकेर आत्मदाह गरेका भनिएका गणेश नेपालीको प्रसङ्ग जोड्दै उनले सरकारले गरिबलाई मर्न बाध्य पारेको दावी गरेका छन्। उनले आफूलाई सरकारले नजरबन्दमा राखेर जनताको आवाज दबाउन खोजेको भन्दै आगामी दशैंसम्ममा यो व्यवस्था विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, भर्खरै सिराबाट भेरी ब्याड न्युज आएको छ। सिराको गोलबजार नगरपालिका 7 स्थित पुरानो चोक चोरवामा रहेको पशु हाट बजार परिसरको खाल्टोमा जमेको पानीमा डुबेर एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा आवास शेखका 12 वर्षीय छोरी सबनम खातुन, 10 वर्षीय छोरी रुबिना खातुन र 7 वर्षीय छोरा साइफुल शेख रहेका छन्। रौतहट जिल्लाको जिगरवा स्थायी घर भएका आवास शेख करिब 3 दशकदेखि गोलबजार नगरपालिका 7मा परिवारसहित बसोबास गर्दै आएका थिए। घर भाडामा लिएर कबाडी सञ्चालन गरी जीविकोपार्जन गर्दै आएका उनका 5 सन्तानमध्ये 3 जना आइतबार करिब दिउँसो 2:30 बजे घरबाट खेल्न निस्केका थिए। खेल्ने क्रममा उनीहरू पशु हाट बजार परिसरको खाल्टोमा जमेको पानीमा नुहाउने क्रममा डुबेको बताइएको छ। सोही खाल्टो गाई गोरु र भैँसी लगायतका पशुहरूका लागि पानी खान बनाइएको बुझिएको छ। घटनापछि स्थानीयवासी तथा सुरक्षाकर्मीले उद्धार गरी उपचारको लागि अस्पताल पुर्याइए पनि चिकित्सकहरूले उनीहरूलाई मृत घोषणा गरेका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।